स्याङ्जामा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नेतामाथि रड प्रहार गर्ने कांग्रेसबाट निर्वाचित वडा अध्यक्ष फरार भएका छन्। वालिङ नगरपालिका 10 का वडा अध्यक्ष सुनिल खनालले मंगलबार रास्वपा नेताहरू मेघ आले र दिनकर नेपालमाथि आक्रमण गरेका थिए। आले रास्वपाको केन्द्रीय सदस्य हुन्। नेपाल पनि स्थानीय चल्ता पूर्जा नेता हुन्। उनीहरू स्याङ्जाको आँधी खोलामा गैर कानुनी उत्खनन गरेको भन्दै त्यसलाई रोक्नका लागि अभियान सञ्चालन गरेका थिए। मंगलबार नै सङ्घर्ष समिति पनि गठन गरेको थियो। समितिको कार्यक्रमबाट फर्किँदै गर्दा उनीहरूमाथि वालिङ 9 सुकौदीमा वडा अध्यक्ष खनालले रड प्रहार गरेका थिए। रास्वपा नेता नेपालले वडा अध्यक्षले आफूहरूलाई यसअघि पनि धम्की दिँदै आएको र मंगलबार बाटो छेकेरै आक्रमण गरेको बताएका छन्। आँधी खोला दोहान विरुद्ध बोल्दै गर्दा वडा अध्यक्षले हामीलाई धम्की दिएर निस्केका थिए, पछि बाटो छेकेर हामीलाई रड हाने। उनले भनेका छन्, मैले रड हातले छेक्दा हातमा लागेको छ, हेलमेट लगाएको भएर जोगिएँ। घटनापछि पीडित पक्षले प्रहरीमा जाहेरी समेत दिइसकेका छन्।